धेरै धेरै स्वागत छ साथीहरू आजको टेक कुरामा र यहाँहरूलाई म भित्री हृदयदेखि welcome गर्न चाहन्छु आजको यो भिडियोमा। फेरि पनि म यहाँहरूकै लागि चाहिँ एउटा फरक प्रकारको विषयवस्तु लिएर उपस्थित भइसकेको छु यो एपिसोडमा। आजको विषयवस्तु मैले चयन गरेको छु, खास गरेर टार्गेट गरेको छु नयाँ नयाँ युट्युबर साथीहरूको लागि। किन भन्दाखेरि नयाँ नयाँ युट्युबर साथीहरूलाई चाहिँ एकदमै ठुलो समस्या हुन्छ जुन बेला उहाँहरूले चाहिँ नयाँ च्यानल क्रिएट गर्नुहुन्छ र नयाँ च्यानल क्रिएट गरिसकेपछि इनिसियल बुस्ट त हामीले च्यानललाई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, सुरुवाती बुस्ट कसरी गर्ने त युट्युब च्यानललाई। जब नयाँ युट्युबर साथीहरूले आफ्नो युट्युब च्यानल नयाँ खोल्नुहुन्छ त्यति बेला चाहिँ हामीले युट्युब च्यानललाई चाहिँ इनिसियल बुस्ट कसरी गर्ने त, त्यति बेला त धेरै सब्सक्राइबर पनि हुँदैन हैन हाम्रो च्यानलमा। हामीले त्यति बेला चाहिँ आफ्नो च्यानललाई इनिसियल बुस्ट गर्नुपर्ने हुन्छ। कसरी गर्ने त यो कुरा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बीचमा स्किप नगर्नुहोला। तर म रिक्वेस्ट अर्को पनि के गर्न चाहन्छु भने तपाईहरुले यो भिडियोलाई लाइक चाहिँ गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। किन भन्दाखेरि यस्तै प्रकारको आजको टेक कुराको विभिन्न एपिसोड लिएर म उपस्थित हुन्छु है। अब कुराकानी गरौँ आजको हाम्रो टार्गेट ग्रुप रहनु भएको छ नयाँ नयाँ युट्युबर साथीहरू। नयाँ नयाँ युट्युबर साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु, तपाईहरुले चिन्ता नगर्नुहोस्, don't worry about that कि च्यानल नयाँ रहेको छ, च्यानलमा सब्सक्राइबर छैन। तपाईले चाहनुहुन्छ भने आफ्नो युट्युब च्यानलमा छिट्टैभन्दा छिट्टै सब्सक्राइबर चाहिँ बटुल्न सक्नुहुन्छ, च्यानललाई ग्रो गराउन सक्नुहुन्छ। जस्तै कि म अर्को कुरा गर्न चाहन्छु, जस्तै कुनै सेलिब्रिटी हुनुहुन्छ भने उहाँहरूलाई त कुनै पनि अप्ठ्यारो हुँदैन। जस्तै कि हाम्रो नेपालको धेरै सेलिब्रिटीहरू हुनुहुन्छ फिल्म जगतका, सिरियल खेलिरहनु भएका। यदि उहाँहरूले कुनै युट्युब च्यानल खोल्नुहुन्छ भने किन भन्दाखेरि उहाँहरूको फेस त नोन छ, उहाँ त्यो फेस त चलेको छ, पपुलर छ, फेमस छ नेपालभरि र विदेशमा पनि। त्यसै कारणले उहाँहरूले कुनै पनि युट्युब च्यानल खोल्नुहुन्छ भने एक रातमा पनि वाच टाइम पुरा आउन सक्छ र सब्सक्राइबर पुरा आउन सक्छ र उहाँहरूले चाहिँ एक रातभित्रमै च्यानललाई मोनेटाइज गरेर भोलिदेखि पैसा कमाउन सुरु गर्न सक्नुहुन्छ। तर नयाँ नयाँ युट्युबरहरू साथीहरू जो कि सेलिब्रिटी हुनुहुन्न र उहाँको फेस नोन छैन, उहाँलाई धेरैजनाले चिन्नुहुन्न, चिन्नुहुन्छ तर चाहिँ सोसल मिडियामा फेस उहाँको चिन्नुहुन्न, सोसल मिडियामा उहाँलाई धेरैजनाले चिन्नुहुन्न। त्यस्तो अवस्थामा चाहिँ हामीले आफ्नो युट्युब च्यानललाई इनिसियल बुस्ट कसरी गर्ने त हैन, ताकि हाम्रो च्यानल कम समयमा चाहिँ ग्रो गर्न सकोस् र चाँडै मोनेटाइज गरेर क्राइटेरिया जुन युट्युबको रहेको छ मोनेटाइजेसनको त्यो चाँडै नै पुरा गरेर हामीले युट्युब च्यानलबाट पैसा कमाउन सक्छौँ त। सबभन्दा पहिले त म के भन्न चाहन्छु भने जस्तै कि साथीहरू हामीले युट्युब च्यानल खोल्नु पर्ने त हुन्छ नै र त्यसको बाहेक तपाईले कुनै अर्को सोसल मिडिया प्लेटफर्ममा त पक्कै पनि एकाउन्ट बनाउनु भएको होला, चाहे त्यो फेसबुक होस्, इन्स्टाग्राम होस् अथवा वाट्सएप होस् अथवा कुनै यस्तो प्लेटफर्म जसमा कि तपाईको धेरै ट्राफिक हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। सोच्नु होला हैन, युट्युबमा तपाई नयाँ आउनुभएको छ तर युट्युबभन्दा पहिला तपाईले अरू पनि सोसल मिडियामा आबद्ध हुनुहुन्छ भने कुन सोसल मिडियामा तपाईको सबभन्दा बढी चाहिँ फ्रेन्डहरू आफ्नो लिस्टमा हुनुहुन्छ हैन, आफ्नो सर्कलमा हुनुहुन्छ। अब तपाईले युट्युब भिडियोलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले अब चाहिँ त्यो सोसल मिडियामा जुन सोसल मिडियामा तपाईको धेरै पहुँच छ, धेरै ट्राफिक आउँछ, फोटो हाल्दाखेरि अथवा भिडियो हाल्दाखेरि अथवा जे पनि हाल्नुहुन्छ ट्राफिक चाहिँ धेरै आउनुहुन्छ। अब तपाईले युट्युब भिडियोलाई आफ्नो सोसल मिडियामा चाहिँ सेयर गर्नुला, धेरै चाहिँ सेयर नगर्नुस् हैन। तपाईले दिनमा एउटा भिडियो अथवा दुईटा भिडियो तपाईले सेयर गर्न सक्नुहुन्छ हैन, यस्तै गरिकन। तर यदि तपाईले आफ्नो युट्युब भिडियोलाई फेसबुकमा सेयर गर्नुहुन्छ भने तपाईले एउटा कुरामा ध्यान दिनुहोला हैन। यदि तपाईको पेज छ, पेजमा धेरै फलोअर छन् अथवा धेरै लाइकहरू आएको छ भने तपाईले त्यस्तो प्रकारको पेजमा चाहिँ तपाईले सेयर गर्नुहोला जुन पेजमा चाहिँ टेक्निकल भिडियो हेर्नुहुन्छ उहाँले। यदि तपाईले टेक्निकल भिडियो बनाउनुहुन्छ हैन, किन भन्दाखेरि तपाईले जुन भिडियो सेयर गर्दै हुनुहुन्छ त्यो भिडियो अरूलाई मन पर्नु पर्ने हुन्छ हैन। अथवा तपाईले कुनै ग्रुपमा सेयर गर्दै हुनुहुन्छ भने त्यो ग्रुपमा रहेका जुन मेम्बरहरू हुनुहुन्छ उहाँहरूले कस्तो प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो तपाईले चेक गर्नुपर्ने हुन्छ, त्यो तपाईले जान्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सबभन्दा पहिलो कुरा के रहेको छ भन्दाखेरि सोसल मिडियामा तपाईले आफ्नो भिडियोलाई धेरै होइन तर एक दुईपल्ट दिनमा अवश्य नै सेयर गर्नुहोला। यो पहिलो कुरा रहेको छ। दोस्रो कुरा, तपाईको युट्युब च्यानलमा एउटा पनि सब्सक्राइबर हुँदैन, भयो भने चारवटा पाँचवटा हुन सक्छ, धेरै कम भयो, भ्युज नआउनुको कारण त्यो पनि हो। अब हामीले के गर्नुपर्ने हुन्छ, जुन हाम्रो हितैषीहरू हुनुहुन्छ, जो मित्रहरू हुनुहुन्छ एकदमै भित्री हृदयबाट सपोर्ट गर्ने खालको, जस्तै तपाईँले युट्युब च्यानल खोल्नुहुन्छ भने अरूलाई जानकारी दिनुहुन्छ भने चाहे त्यो चिनेको होस् नचिनेको होस् हेर्नुहुन्न उहाँहरूले, ए यस्तै हो भनेर छोडिदिनुहुन्छ। तर त्यो व्यक्तिलाई तपाईँले सेयर गर्नुला, त्यो साथीलाई सेयर गर्नुला जुन साथीले तपाईँलाई भित्री हृदयबाट सपोर्ट गर्न सक्छ या गर्छन् है, उहाँलाई तपाईँले सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् त्यो पनि भन्नुहोस्। यसरी उहाँले कम्तीमा 10वटा साथीले पनि तपाईँको युट्युब भिडियोलाई पुरै वाच गरिदिनु भयो भने सुरुदेखि अन्तसम्म पक्कै पनि त्यो भिडियोमा चाहिँ राम्रो वाच टाइम आउँछ हैन। र राम्रो वाच टाइम आयो भने तपाईँको के हुन्छ भन्दा युट्युबले तपाईँको त्यो भिडियोको इम्प्रेसन अरू अरू ठाउँमा पठाउनुहुन्छ हैन। र पक्कै पनि त्यहाँबाट के हुन्छ भने तपाईँको सब्सक्राइबर पनि बढ्ने चान्स बढेर जान्छ र तपाईँको भिडियोमा भ्युज पनि आउने चान्स चाहिँ बढेर जान्छ। दोस्रो कुरा यो रहेको छ, सेयर टु your friend हैन। तर सबै साथीलाई होइन, विश्वसनीय पात्रलाई मात्रै पठाउनुहोस्, नत्र भिडियोको ग्रोथ अरू पनि डाउन भएर जान्छ। तेस्रो कुरामा तपाईँले आफ्नो युट्युब च्यानलमा यदि कम्युनिटी ट्याब चाहिँ पाउनु भएको छ भने कम्युनिटी ट्याबमा तपाईँले विभिन्न प्रकारको पोस्टहरू गर्ने गर्नुहोस्। पोल खडा गर्न सक्नुहुन्छ। तपाईँले भिडियोलाई सोझै तपाईँको सेयर नगर्नुहोस्, कम्युनिटी पोस्टमा गर्न सक्नुहुन्छ तपाईँले, तर धेरै चाहिँ नगर्नुहोस्। डाइरेक्टै भिडियोको लिङ्क तपाईँले पोस्ट गर्न सक्नुहुन्छ, तर विशेष गरेर तपाईँले फोटो 800 इन्टु 800 मा तपाईँले एउटा इमेज क्रिएट गर्नुहोस्, इमेजमा थम्बनेललाई पनि राख्नुहोस् र तपाईँले अझ पनि इन्फर्मेसन राख्न सक्नुहुन्छ। र कम्युनिटी पोस्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि भिडियोको लिङ्क चाहिँ राखिदिनुहोस् फोटोको साथमा। यसरी गर्नुभयो भने के हुन्छ भन्दाखेरि जुन व्यक्तिले तपाईँको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले पनि हेर्न सक्नुहुन्छ तपाईँको कम्युनिटी ट्याबको त्यो पोस्ट। र पोस्ट हेर्दाखेरि भिडियो हेर्नुहुन्छ, लिङ्कमा क्लिक गरेर भिडियो मन पर्यो भने उहाँले पनि तपाईँको च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र भिडियो त हेर्नु नै हुन्छ। र त्यो भिडियो मन पर्यो भने उहाँले अर्को भिडियो पनि हेरिदिनुहुन्छ उहाँले, हैन। र यसरी गर्दै गयो भने पक्कै पनि उहाँको तपाईँले भिडियो अपलोड गर्दाखेरि उहाँको होम पेजमा, सजेस्टेड पेजमा तपाईँको भिडियोलाई यसरी युट्युबले पठाउँछ, रिकमेन्ड गर्छ। त्यस कारणले सकेसम्म हामीले आफ्नो भिडियोलाई युट्युबले रिकमेन्ड गरोस् भने हामीले कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ साथीहरू। त्यस्तै चौथो कुरा के रहेको छ भन्दाखेरि अब तपाईँले आफ्नो जुन भिडियोमा थम्बनेल राख्नुहुन्छ त्यो थम्बनेल चाहिँ एकदम नै एट्र्याक्टिभ बनाउनुहोस्। थम्बनेलमा एउटा क्रेज पैदा गर्नुहोस्, हैन, उत्सुकता, क्युरियोसिटी राख्नुहोस्, हैन। तपाईँले जुन भिडियोमा भन्नुभएको छ, तपाईँले टाइटलमा भन्नुभएको छ, सेम कुरा तपाईँले युट्युबको जुन थम्बनेल रहेको छ त्यसमा नभन्नुहोस्। युट्युबको थम्बनेल जुन रहेको छ, युट्युबको भिडियोको थम्बनेल, त्यसमा सस्पेन्स क्रिएट गर्नुहोस्, थोरै चिज राख्नुहोस्, अधुरो राख्नुहोस्, ताकि त्यो पुरा गर्नको लागि चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ। त्यस्तो क्युरियोसिटी, सुरुमा चाहिँ क्युरियोसिटी जगाउनुहोस्, उत्सुकता, र पुरै चिज तपाईँ थम्बनेलमा नभन्नुहोस्, केही चिज बाँकी राख्नुहोस् ताकि उहाँले भिडियोमा क्लिक गरेर त्यो चिजलाई पुरा गर्न सक्नुहोस्। जुन थम्बनेलमा रहेको जुन अधुरो चिज रहेको छ त्यो उहाँले बुझ्न सक्नुहुन्छ भिडियो हेरेर। यसरी चाहिँ थम्बनेल बनाउनुहोस्, एकदमै ब्लू कलरको प्रयोग गर्नुहोस्, रेड कलरको प्रयोग गर्नुहोस्, ग्रिन कलरको प्रयोग गर्नुहोस्, राम्रो बनाउनुहोस्, हैन। ओके, I catching चाहिँ बनाउनुहोस्। त्यसमा अर्को कुरा रहेको छ तपाईँको भिडियोको अडियो। अडियो चाहिँ एकदम नै क्लियर हुनुपर्छ है साथीहरू। तपाईँले आफ्नो भिडियोको अडियो चाहिँ एकदमै मस्त मस्त हुनुपर्छ, मस्त हुनुपर्छ, एकदमै मस्त, ताकि सुन्दाखेरि कर्णप्रिय लागोस् र आवाज चाहिँ स्पष्ट रूपमा चाहिँ भ्युअर साथीहरूले बुझ्न सक्नुहुन्छ। त्यस्तो प्रकारको अडियो चाहिँ राख्नुपर्छ। ठिक छ, सुरुमा तपाईँसँग DSLR camera छैन भने, राम्रो हेडफोन छैन, राम्रो इयरफोन छैन बोयाको भने तपाईँले मोबाइलको माइकबाट पनि सुट गर्न सक्नुहुन्छ। तर चाहिँ तपाईँले व्यवस्था गर्नुहोला कि माइक चाहिँ युज गर्दाखेरि क्लियर आवाज आओस्, हैन। र सकेसम्म हामीले भिडियो क्वालिटी पनि राम्रो गर्ने प्रयास गर्नुपर्छ र ब्याकग्राउन्ड पनि राम्रो दिनुहोला। र टपिक त यस्तो टपिक छान्नुहोला जुन टपिक चाहिँ मार्केटमा चाहिँ डिमान्ड भइरहेको छ, हैन। युट्युबमा सर्च गर्नुहुन्छ धेरैजनाले, गुगलमा सर्च गर्नुहुन्छ, युट्युबमा सर्च गर्नुहुन्छ, मार्केटमा डिमान्ड चलिरहेको छ। यो कसरी पत्ता लगाउने? तपाईँले अरू पनि युट्युब च्यानल, जुन युट्युब च्यानलमा अलिकति भ्युज आउँछ त्यो युट्युब च्यानलमा जानुहोस् र भिडियोमा जुन कमेन्ट आएको हुन्छ नि, त्यो कमेन्टमा धेरैजनाले ल है मलाई यस्तो प्रकारको भिडियो बनाइदिनुहोस्, यो कसरी गर्ने, त्यो कसरी गर्ने, धेरैजना भ्युअर साथीहरूले चाहिँ, सब्सक्राइबर साथीहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, मलाई यस्तो प्रकारको भिडियो चाहियो। त्यस कारणले गर्दाखेरि तपाईँले 10वटा 20वटा राम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, नोटिफिकेसन बेल अन गरेर राख्नुहोस् र गएर नयाँ भिडियो आउने बित्तिकै हेर्नुहोस्। तपाईँले पनि कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुभयो भने, राम्रो कमेन्ट गर्नुभयो भने अरू अरू साथीहरूले तपाईँको ओहो राम्रो कमेन्ट गर्नुहुन्छ, उहाँको च्यानल कस्तो होला त भनेर हेर्नुहुन्छ ओपन गरेर, र तपाईँको पनि च्यानलमा भ्युज आउँछ साथीहरू। यसरी भिडियोमा भ्युज आउँछ, तपाईँको च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ उहाँले। त्यस कारणले गर्दाखेरि सब्सक्राइब गरेर राख्नुहोस्, भिडियो हेर्नुहोस् र भिडियो हेरिसकेपछि कन्सेप्ट सिक्नुहोस्। त्यहाँको पुरै भिडियोलाई तपाईँले नाटकीय रूपले चाहिँ पक्कै पनि एकदमै नक्कल गर्ने प्रयास चाहिँ नगर्नुहोस्, तर त्यो भिडियो हेरेर केही ज्ञान सिक्नुहोस् र त्यसलाई आफ्नो ढङ्गले प्रस्तुत गर्नुहोस्। अब ती 20वटा च्यानल जुन तपाईँले सब्सक्राइब गर्नुभएको छ र भिडियो हेर्नुहुन्छ, त्यो भिडियोमा अब कमेन्ट के के आइरहेको छ त हेर्नुहोस्, कमेन्ट हेर्नुहोस् के के आइरहेको छ। त्यो कमेन्टको आधारमा तपाईँले टपिक चयन गर्नुहोस् है, टपिक छान्नुहोस् र त्यही अनुसारले भिडियो बनाउनुहोस्। किन भन्दाखेरि पब्लिकले के डिमान्ड गरेको छ त त्यो अनुसारले तपाईँले सप्लाई गर्न सक्नुभयो भने त पक्कै पनि तपाईँको भिडियो चल्छ मार्केटमा, नचल्ने कुरा होइन। भन्छ नि, डिमान्ड अनुसारले सप्लाई गर्नुहोस् है। डिमान्ड छैन सप्लाई गरिदिनु भयो, भ्युज आउँदैन। त्यस कारणले कमेन्टमा हेर्नुहोस्, अरू अरू साथीहरूले भिडियोमा के कमेन्ट गर्नुभएको छ त, जुन ठुला ठुला च्यानलहरू 10 20वटा सब्सक्राइब गर्नुभएको छ त्यसमा के कमेन्ट आइरहेको छ त, त्यो कमेन्टको आधारमा तपाईँले भिडियो बनाउनुहोस्। हेर्नुहोस् तपाईँको च्यानलमा भ्युज आउँछ पक्कै पनि, भिडियोमा तपाईँको च्यानल छोटो समयमा चाहिँ ग्रो गर्न सक्छ र क्राइटेरिया पुरा गर्नुहुन्छ, त्यसपछि च्यानल तपाईँको मोनिटाइज हुन्छ र मोनिटाइज भएपछि पैसा चाहिँ आउँछ। पक्कै पनि तपाईँले पैसा यसरी युट्युबबाट कमाउन सक्नुहुन्छ। तर चाहिँ ध्यान के गरिदिनु होला भन्दाखेरि तपाईँले आफ्नो युट्युब च्यानललाई लङ टिकाउन चाहनुहुन्छ भने त्यहाँ चाहिँ कम्युनिटी गाइडलाइन्स स्ट्राइकबाट बचाउनु होला है, यानि कि जुन युट्युबको नियम रहेको छ त्यो पनि पढ्नु होला, कम्युनिटी गाइडलाइन्सको नियम के रहेको छ पोलिसी, त्यो पोलिसी पढेर त्यही अन्तर्गत नै भिडियो बनाउनु होला। र अर्को कुरा के छ भने अरूको क्लिप भयो, अरूको भिडियोहरू हो, त्यो कहिले पनि तपाईँले युज नगर्नु होला। आफ्नो ओरिजिनल भिडियो चाहिँ तपाईँले अपलोड गर्ने गर्नुहोस्। कहिले पनि रियुज कन्टेन्टको प्रब्लम आउँदैन तपाईँको च्यानलमा र कसैले कपिराइट स्ट्राइक पनि दिँदैन। यसरी तपाईँले आफ्नो च्यानललाई लङ टिकाउन सक्नुहुन्छ र लङ पैसा प्राप्त गर्न सक्नुहुन्छ, मजा गर्न सक्नुहुन्छ तपाईँले आफ्नो युट्युब च्यानलमा। साथीहरू, यो सानो भिडियो कस्तो लाग्यो त कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला। तपाईँहरूले कमेन्ट गर्नुहुन्न, भिडियो हेर्नुहुन्छ कमेन्ट गर्नुहोस् है, तपाईँहरूलाई कस्तो प्रकारको भिडियो चाहियो है। र भिडियोलाई लाइक र सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। किन भन्दाखेरि यस्तै गरेर यो च्यानलमा चाहिँ टेक्निकल भिडियो लिएर म आजको टेक कुरा लिएर उपस्थित हुन्छु। साथीहरू, मेरो तर्फबाट यहाँहरूलाई म बेस्ट अफ लक भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much.